इन्भेस्टमेन्ट कम्पनी नै कोल्याप्स हुने सिचुएसन चाहिँ मलाई जहाँसम्म लाग्छ आउँदैन, होइन? किनभने हामी रेगुलेटेड सेक्टर हो। एसआइपी अर्कै कुरा हो, म्युचुअल फन्ड अर्कै कुरा हो भन्ने खालको छ जनमानसमा। मैले बुझे, मेरो बुझाइमा चाहिँ तब अल टाइम हाई भइरहेको मार्केटमा चाहिँ तपाईँले म्युचुअल फन्ड लिएर आउनु भएको छ र त्यतिखेर नै सबै पैसा लगानी गरिदिनु भयो र त्यसपछि मार्केट करेक्सन हुन थाल्यो भने अभियसली रङ डिसिजन हुन आउँछ, होइन? पहिला सुरुमा त हामीले इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ अलिकति लङ्गर पिरियडलाई उसमा राखेर हामीले इन्भेस्टमेन्ट गऱ्यौँ भने त्यो एउटा बेस्ट हुन्छ। जतिजनाले चाहिँ एसआइपी गरिरहनु भएको छ उहाँहरूले त्यो किसिमको उहाँले सोचे जस्तो प्रतिफल चाहिँ पाउनु भएको छैन होला। एसआइपीकै लागि छुट्टै पोलिसी बनाउने अथवा त्यसको त्यो ऊहरू गर्नुपर्ने आवश्यकता छैन। आवश्यकता चाहिँ म्युचुअल फन्ड रेगुलेसनलाई नै, होइन, ओपन इन्डेड म्युचुअल फन्ड अथवा क्लोज इन्डेड म्युचुअल फन्डलाई जुन रेगुलेट गर्ने रेगुलेसन छ त्यसमै आउने पर्ने कुराहरू अथवा चेन्जेस ल्याउनु पर्ने छ भने चाहिँ त्यसमा चेन्जेस ल्याएर चाहिँ एसआइपीलाई पनि प्रमोट गर्न सक्ने खालको सिचुएसन चाहिँ हुन्छ।
दर्शकवृन्द नमस्कार, इन्भेस्टर भोइसमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म सीता बुढाथोकी। पछिल्लो समय बजारमा एसआइपीको बारेमा धेरै चर्चा परिचर्चा सुनिरहेको छ। आजको एपिसोडमा हामीले यही सम्बन्धी कुराकानी गर्नेछौँ। यसको लागि हामीसँग हुनुहुन्छ पुष्कर बस्नेत। उहाँ सानिमा क्यापिटलको इन्भेस्टमेन्ट ब्याङ्किङ हेडको रूपमा कार्यरत हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम।
केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
पछिल्लो समय अहिले अब त्यही सानिमा क्यापिटल लिमिटेडमा म आबद्ध छु, एज अ इन्भेस्टमेन्ट हेडको रूपमा आबद्ध छु। र त्यहाँ चाहिँ अहिले अब हामीले एउटा म्युचुअल फन्ड स्किम हामी भर्खरै धितोपत्र बोर्डबाट अप्रुभल पाएर चाहिँ हामी फागुन 6 गतेदेखि चाहिँ हामी न्यू फन्ड अफरिङ एनएफओ चाहिँ हामी चाहिँ मार्केटमा फ्लोट गर्न लाग्दैछौँ। त्यसकै तयारीमा चाहिँ हामी अहिले काम गरिरहेका छौँ।
सर, पछिल्लो समय चाहिँ यो एसआइपी चाहिँ धेरै चर्चामा आएको छ बजारमा। एसआइपी एसआइपी भन्छन् होइन?
हजुर।
एसआइपी भनेको चाहिँ अब हामीले बुझ्ने चाहिँ सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भनेर बुझ्छौँ, तर तपाईँको विचारमा चाहिँ आम सर्वसाधारणले बुझ्ने तरिकाले चाहिँ एसआइपीलाई कसरी बुझाउनुहुन्छ?
यस्तो हो, अब तपाईँले पनि भनिहाल्नुभयो होइन, अहिले यो पछिल्लो टाइममा चाहिँ एकदमै धेरै यो सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान एसआइपीको बारेमा चाहिँ एकदमै धेरै नेपालमा अझ भनौँ आम लगानीकर्ताहरूमा चाहिँ जो चाहिँ सेयर मार्केटमा बढी इन्ट्रेस्टेड हुनुहुन्छ अथवा इन्भल्भ हुन खोजिरहनु भएको छ उहाँहरूमा चाहिँ एकदमै धेरै पपुलर भइरहेको छ अहिले यो एसआइपी भनेर। खासमा यो एसआइपी स्टार्ट भएको नेपालमा चाहिँ लगभग 4-5 वर्ष अगाडि हाम्रो एनआइबिएल सहभागिता फन्ड भनेर फर्स्ट स्किम चाहिँ नेपालमा यो भएदेखि आएदेखि चाहिँ सञ्चालनमा छ। यो पछिल्लो टाइममा चाहिँ अलिकति पपुलर छ। यो एसआइपी भनेको के हो भनेर अब यसलाई हामी व्यवस्थित लगानी योजना भनेर भन्छौँ। अब यसको बारेमा बुझ्नुभन्दा अगाडि चाहिँ हामीले एक किसिमको कस्तो भन्दाखेरि एसआइपी भनेर सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भनेर चाहिँ जनमानस अथवा आम लगानीकर्ताहरूमा चाहिँ त्यो किसिमको पपुलर छ। तर त्योभन्दा अगाडि चाहिँ हामीले त्यो एसआइपीमा चाहिँ यो एसआइपी भनेको चाहिँ ओपन इन्डेड म्युचुअल फन्ड हाम्रो को पार्टको रूपमा चाहिँ हामी सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानलाई लिनुपर्छ भन्ने मलाई लाग्छ। अब यो म्युचुअल फन्ड चाहिँ अलि अगाडिदेखि नै आइरहेको हो। योभन्दा पहिला चाहिँ हाम्रो क्लोज इन्डेड म्युचुअल फन्डहरू सञ्चालनमा थियो नेपालमा, होइन? र त्यही मैले भने एसआइपी सुरु हुनुभन्दा अगाडि ओपन इन्डेड स्किम 3-4 वर्ष अगाडि जब हाम्रो नेपालमा फर्स्ट टाइम आयो, त्यसपछि चाहिँ हाम्रो यो सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान को मोडलबाट चाहिँ ओपन इन्डेड म्युचुअल फन्ड स्किममा चाहिँ हामीले चाहिँ लिएर जान सक्ने खालको भयो, त्यो किसिमको छ।
यो आइपिओ, सेकेन्डरी मार्केट र म्युचुअल फन्ड भन्दा चाहिँ एसआइपी स्किम इन्भेस्टमेन्ट चाहिँ यसमा फरक चाहिँ के छ?
यस्तो हुन्छ, मैले अघि पनि भनेँ होइन, यो चाहिँ हाम्रो म्युचुअल फन्ड स्किम हो। हामीले सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानबाट चाहिँ लगानी गर्ने जुन आम लगानीकर्ताहरूले जुन लगानी गर्ने उ छ, लगानी योग्य रकम छ, त्यसलाई चाहिँ म्युचुअल फन्ड थ्रुबाट ओपन इन्डेड म्युचुअल फन्ड अहिले अब नेपालमा सञ्चालन भइरहेको चाहिँ 7वटा जस्तो अहिले सञ्चालन भइरहेको छ ओपन इन्डेड, र अझै ओपन इन्डेड स्किमहरू चाहिँ आउने क्रममा पनि छ, होइन? भनेपछि त्यो mutual fund particular mutual fund स्किममा चाहिँ लगानी गर्ने हो। तर त्यसको मोडल भनेको चाहिँ सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानबाट। सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भनेको चाहिँ अब कसरी भन्दाखेरि तपाईँले एउटा रकम फिक्स गर्नुहुन्छ, होइन? म महिनाको अथवा भनौँ क्वार्टरली बेसिसमा अथवा एनुअल बेसिसमा चाहिँ म एउटा सर्टेन एमाउन्ट चाहिँ म लगानी गर्छु भनेर चाहिँ तपाईँले चाहिँ फन्ड म्यानेजर थ्रुबाट चाहिँ तपाईँले चाहिँ सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानमा चाहिँ इनरोल हुनुहुन्छ। र त्यो सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानमा तपाईँले महिनाको एउटा सर्टेन एमाउन्ट जुन इन्भेस्टमेन्ट गरिरहनु भएको छ त्यो चाहिँ पर्टिकुलर त्यो फन्ड म्यानेजरले सञ्चालन गर्ने ओपन इन्डेड म्युचुअल फन्डमा लगानी गर्ने हो।
र त्यो ओपन एन्डेड म्युचुअल फन्डले चाहिँ अनि डिफ्रेन्ट अरू इन्भेस्टमेन्टहरूमा चाहिँ लगानी गरेर चाहिँ प्रतिफल दिने मोडलमा हुन्छ। त्यो किसिमले चाहिँ यो सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान सञ्चालन हुने हुन्छ।
सर्वसाधारणले चाहिँ अब एसआइपीमा प्रवेश गर्न खोज्दाखेरि चाहिँ प्रवेश गर्नको लागि कुनै खुलामुखी योजना किन्नुपर्छ कि कस्तो छ, कसरी प्रवेश गर्ने?
यस्तो हुन्छ, त्यही मैले अब म्युचुअल फन्डमा हाम्रो अब मानिलिउसको लागि कुनै आम लगानीकर्ताले चाहिँ म एसआइपी मार्फत चाहिँ सेयर मार्केटमा चाहिँ म इनरोल हुन्छु अथवा सेयर मार्केटमा एक्सपोज हुन्छु भन्ने खालको यदि डिसिजन गर्छन् भने चाहिँ अब अहिले सञ्चालन भइरहेको ओपन एन्डेड, बजारमा सञ्चालन भइरहेको ओपन एन्डेड कुन कुन फन्ड म्यानेजरहरूले चाहिँ ओपन एन्डेड सञ्चालन गरिरहेका छन् तीमध्येको कुनै एउटा स्किम चाहिँ उसले चुज गर्नुपर्ने हुन्छ। र यो चुज गरिसकेपछि चाहिँ त्यो फन्ड म्यानेजर कहाँ गएर होइन अथवा उसले तोकेको वितरकहरू भन्छ होइन, डिस्ट्रिब्युसन एजेन्टहरू, उसले चाहिँ तोकेका हुन्छ डिस्ट्रिब्युसन एजेन्टहरू भनेपछि त्यहाँ गएर चाहिँ एसआइपीको एउटा सिम्पल एउटा फर्म फिलअप अथवा एप्लिकेसन फर्महरू हुन्छ। अब त्यसमा चाहिँ एक दुईवटा कुराहरू चाहिँ उसले सुरुमै गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ एउटा भनेको चाहिँ एमाउन्ट फिक्स गर्नुपर्ने हुन्छ र अर्को भनेको टाइम इन्टरभल, हामी कुन टाइम इन्टरभलमा चाहिँ उसले पेमेन्ट गर्ने हो, मन्थली गर्ने हो कि अथवा क्वार्टरली गर्ने हो कि एनुअली गर्ने हो कि होइन, त्यो एउटा टाइम इन्टरभल हुन्छ। र कति समयसम्मको लागि चाहिँ उसले एसआइपी गर्ने भन्ने खालको कुराहरू चाहिँ बेसिक उहरू चाहिँ इन्फर्मेसनहरू चाहिँ उसले चाहिँ दिएर चाहिँ त्यहाँनिर इनरोल गर्न सक्ने भयो। र त्यो भइसकेपछि चाहिँ उसले चाहिँ स्टार्ट गर्ने भयो। अब त्यसको मोडलमा पेमेन्टहरूको मोडलहरूमा पनि अब उसले आफैले आएर पेमेन्ट गर्ने हो कि होइन, अथवा भनौँ ब्याङ्कबाट डिडक्ट गरेर आफै चाहिँ एसआई थ्रुबाट चाहिँ पेमेन्ट गर्ने हो कि होइन, हो त्यो मोडलमा चाहिँ गएर उसले चाहिँ इनरोल हुनसक्छ।
यसमा चाहिँ अब लिमिटेड र अनलिमिटेड नै हुन्छ होइन दुई?
हजुर, यस्तो हुन्छ। अब त्यसमा अब आफ्नो आफ्नो अहिले सञ्चालन भइरहेका ओपन एन्डेड म्युचुअल फन्डहरू जति पनि छन् नि, उनीहरूले चाहिँ आफ्नो आफ्नो एउटा मोडल गरेका छन् होइन। त्यसमा चाहिँ बेसिक मोडल चाहिँ अब भनौँ न लिमिटेड टाइम पिरियडको लागि गर्ने कि अनलिमिटेड टाइम पिरियडको लागि गर्ने भन्ने हो। त्यो चाहिँ विशुद्ध आम लगानीकर्ताहरूको आफ्नो बेसिक अब्जेक्टिभ्स के हो होइन। अब यो इन्भेस्टमेन्टको लागि चाहिँ उसले चाहिँ के उद्देश्यले चाहिँ गरिरहेको छ, एउटा सर्टेन टाइम पिरियडको लागि, जस्तै मानिलिनुहोस् लागि उसको छोराछोरीहरूको लागि गरिरहेको छ भने एउटा सर्टेन एज टार्गेट गरेर चाहिँ आफ्नो छोराछोरीको सर्टेन एज टार्गेट गरिसकेपछि त्यो टाइमपछि चाहिँ मैले अहिले रेगुलरली गरिरहेको इन्भेस्टमेन्ट चाहिँ फिर्ता लिने हिसाबको एउटा अब्जेक्टिभ हुनसक्छ। अथवा भनौँ म 5 वर्षको लागि चाहिँ मैले एउटा सर्टेन एमाउन्ट चाहिँ म इन्भेस्टमेन्ट गरेर त्यहाँबाट रिटर्न लिने भन्ने अब्जेक्टिभ हुनसक्छ। भनेपछि त्यो चाहिँ विशुद्ध आम जुन लगानीकर्ता छन् अथवा भनौँ एसआइपीमा इनरोल हुने लगानीकर्ता जो हुनुहुन्छ उहाँहरूको इन्भेस्टमेन्ट अब्जेक्टिभ्समा डिपेन्ड हुने भयो। त्यो चाहिँ मैले सर्टेन टाइमको लागि गर्ने हो कि अनलिमिटेड। अब जस्तै मानिलिनुहोस् लागि अनलिमिटेड भनेर भन्यो भने हामीले उहाँले चाहिँ सर्टेन एउटा अपर्च्युनिटी आएको बेलामा चाहिँ पैसा फिर्ता लिएर जाने, त्यसले गर्दाखेरि अहिले चाहिँ उहाँले टाइम कुनै फिक्स नगरिकन त्यसरी पनि गर्न सक्नुभयो।
बजारमा चाहिँ पछिल्लो समय कस्तो सुनिन्छ भने एसआइपी भनेको चाहिँ पैसा लामो समयसम्म राख्ने खालको एउटा भनौँ न फसाउनको लागि त हो नि यो त भन्ने खालको सुनिन्छ कि यसमा तपाईँको प्रतिक्रिया चाहिँ के छ?
हजुर, यस्तो अब यो एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि सुरुमा त लगानीकर्ताहरूले भनौँ न हाम्रो अब यो एउटा सेयर मार्केटको अथवा भनौँ क्यापिटल मार्केटको चाहिँ एउटा इन्स्ट्रुमेन्ट, हाम्रो फाइनेन्सियल इन्स्ट्रुमेन्ट हो, ओपन एन्डेड स्किम भनौँ अथवा एसआइपीको मोडल भनौँ होइन, त्यो चाहिँ एउटा फाइनेन्सियल इन्स्ट्रुमेन्ट हो। अब त्यसमा चाहिँ अब कस्तो किसिमको हुन्छ भनेर भन्दाखेरि हामीले आज लगानी गरेका छौँ होइन, र भोलि नै यसले राम्रो प्रतिफल दिन्छ अथवा भनौँ 1 वर्ष 2 वर्षभित्रमा नै मलाई एकदमै राम्रो प्रतिफल मैले पाउँछु अथवा भनौँ एकदमै आकर्षक स्किम हो भन्ने खालको मोडलमा हामीले त्यो सोच्नुभन्दा पनि पहिला सुरुमा त हामीले इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ अलिकति लङ्गर पिरियडलाई उसमा राखेर हामीले इन्भेस्टमेन्ट गऱ्यौँ भने त्यो एउटा बेस्ट हुन्छ। त्यो एउटा भनेको इन्भेस्टमेन्टको बेसिक प्रिन्सिपल हो त्यो। अब त्यही कुरा चाहिँ हामी एसआइपीमा पनि हामीले इम्प्लिमेन्ट गर्नुपर्छ। जस्तै पछिल्लो टाइममा कस्तो भयो भनेर भन्दाखेरि एसआइपी स्टार्ट भएको मैले अघि पनि भने 4 वर्ष 5 वर्ष जस्तो भयो हाम्रो यो नेपालमा मार्केटमा भयो। अब विदेशतिर त अलिकति पपुलरै छ, एकदम लामो समयदेखि चलिरहेछ। नेपालमा चाहिँ 4 वर्ष 5 वर्षको टाइम पिरियडमा हामीले हेऱ्यौँ भने त्यहाँ पछिल्लो टाइममा फन्ड म्यानेजरहरूले, किनभने अल्टिमेटली मैले अघि पनि भने म्युचुअल फन्डमा पनि हामीले सेयर मार्केटमा हामीले इन्भेस्टमेन्ट गर्ने हो, त्यहाँबाट आउने रिटर्नबाट होइन, त्यसपछि हामीले गरेको लगानीबाट, त्यो म्युचुअल फन्डहरूले गरेको लगानीबाट चाहिँ जुन प्रतिफल आउँछ त्यसलाई चाहिँ आम के अरे युनिट होल्डरहरूलाई हामीले चाहिँ डिस्ट्रिब्युट गर्ने हो। भनिसकेपछि पछिल्लो टाइममा अलिकति म्युचुअल फन्डहरूको डिभिडेन्डहरूको पार्टहरूमा होइन अथवा भनौँ प्रतिफल दिने कुराहरूमा चाहिँ अलिकति खुम्चेको स्थिति छ। त्यो स्थितिमा चाहिँ अहिले यो किसिमको एसआइपीमा आज गरिरहेका छौँ, किनभने पछिल्लो टाइममा चाहिँ जतिजनाले चाहिँ एसआइपी गरिरहनु भएको छ उहाँहरूले त्यो किसिमको उहाँले सोचे जस्तो प्रतिफल चाहिँ पाउनु भएको छैन होला पक्का पनि, किनभने सेयर मार्केटमा जुन लगानी भएको छ त्यो पनि सेयर मार्केटको स्थिति पनि त्यही नै छ होइन। भनेपछि त्यो अब 2 वर्ष 3 वर्षको टाइम पिरियडमा हेरेर अहिले हामीले यत्रो लगानी गरिरहेका छौँ होइन, अहिले अब रिटर्नै नदिने हो कि अथवा यो फसाउन खोजेको हो कि भन्ने खालको यो किसिमको कुराहरू चाहिँ बजारमा जनमानसमा आएको छ। तर हामीले यो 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 किसिमको स्किम अथवा भनौँ एसआइपी चाहिँ अलिकति लङ्गर पिरियडलाई सोचेर हामीले गर्नुपर्ने हुन्छ। जस्तै मिनिमम पनि मैले सजेस्ट गर्दाखेरि, पर्सनली सजेस्ट गर्दाखेरि चाहिँ 8 वर्ष मिनिमम नै 8 वर्ष 9 वर्षको टाइमभन्दा बढी टाइम पिरियडलाई तपाईँले सोचेर गर्नुभयो भने चाहिँ त्यसले चाहिँ राम्रो रिटर्न दिन सक्ला। किनभने आज तपाईँले सानो एमाउन्टबाट स्टार्ट गरिरहनु भएको छ, सानो सानो एमाउन्ट तपाईँले चाहिँ इन्भेस्टमेन्ट रेगुलर बेसिसमा गरिरहनु भएको छ र त्यो पनि कस्तो भन्दाखेरि लगानी योग्य रकम हो। तपाईँले आफ्नो खर्चलाई कटाएर भनौँ अथवा त्यसलाई इन्भेस्टमेन्टको रूपमा भन्दा पनि एज अ इन्भेस्टमेन्ट सेभिङको रूपमा चाहिँ तपाईँले त्यसलाई चाहिँ सोचेर चाहिँ इन्भेस्टमेन्ट गर्नु हो र 8 वर्ष 10 वर्षपछिको टाइम पिरियडमा चाहिँ त्यसपछिको बिचमा आउने रिटर्नहरूको पार्टमा होइन, कुनै वर्ष थोरै रिटर्न आउला, कुनै वर्ष बढी रिटर्न आउला होइन, त्यो सबै कुराहरूलाई चाहिँ सोच विचार गरेर इफ लगानी गर्नुहुन्छ भने चाहिँ त्यसपछि चाहिँ रिटर्न देखिने हो त्यसको होइन, किनभने लङ्गर पिरियडमा हामी जान्छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले पछिल्लो टाइममा चाहिँ भर्खरै स्टार्ट भएको छ होइन, अब धेरै भएको छैन, अनि त्यसपछि रिटर्न पनि खासै त्यति राम्रो आकर्षक रिटर्नहरू पनि दिएका छैनन् फन्ड म्यानेजरहरूले होइन। अब त्यो पनि अभियसली त्यो पनि हो, किनभने उनीहरूले पनि गरेका छन् लगानी, मार्केटमा लगानी गरेका छन्, त्यहाँबाट आउने रिटर्नको पनि एउटा सर्टेन टाइम फ्रेम होला होइन। भनेपछि त्यो किसिमको कुराले गर्दाखेरि चाहिँ यो मार्केटमा अलिकति त्यो किसिमको आएको छ। तर अलिकति लामो समयलाई टार्गेट गरेर एउटा फिक्स्ड एमाउन्ट तपाईँले चाहिँ रेगुलर बेसिसमा चाहिँ होइन, सिस्टमेटिक तरिकाले एउटा डिसिप्लिन हिसाबले चाहिँ लगानी रेगुलर बेसिसमा तपाईँले गर्नुभयो भने अभियसली यसमा अब रिटर्न चाहिँ राम्रै किसिमको तपाईँले एउटा सर्टेन टाइम पिरियडपछि पाउनुहुन्छ भन्ने हो मेरो चाहिँ।
यसमा अघि तपाईँले पनि भन्नुभयो रिटर्न सर्वसाधारणमा चाहिँ एउटा डर छ, रिटर्न दिँदैनन् कि भन्ने भन्नुभयो। त्यसमा के छ भने कोही लगानीकर्ताले चाहिँ अब लगानी भयो, अब उसले पैसा पनि तिरिराखेको छ तर सिस्टममा नदेखिने अनि रिटर्न पनि निश्चित छैन भन्ने खालको एउटा गुनासो गरेका छन्। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
यस्तो छ, अब यो विषयमा चाहिँ अब हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि मार्केटमा अथवा भनौँ अहिले अब क्यापिटल मार्केटमा, नेपालको क्यापिटल मार्केटमा भर्खरै आएको इन्स्ट्रुमेन्ट हो यो। अनि अब त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ धेरै कुराहरू जस्तै सिस्टमको कुराहरू गर्नुभयो तपाईँले होइन, सिस्टमहरू पनि डेभलप गर्नुपर्ने हुन्छ, कति कुराहरू छ बाँकी छ होइन, कति कुराहरू चाहिँ पोलिसी लेभलमा बन्नुपर्ने, जस्तै रेगुलेसनहरूमा आउनुपर्ने चेन्जेसहरूको, जस्तै ओपन एन्डेड एउटा नयाँ स्किमको रूपमा चाहिँ अहिले मार्केटमा त आएको छ, तर यसले चाहिँ एउटा म्याचुरिटी फेज पार गरिसकेको छैन। भनेपछि यसले चाहिँ कस्तो गरिरहेछ भनेर भन्दाखेरि बिस्तारै अहिले फन्ड म्यानेजरहरू बिस्तारै बिस्तारै भनौँ न अब नेपालको मार्केटमा चाहिँ फन्ड म्यानेजरहरू 14-15वटाले चाहिँ अहिले क्लोज इन्डेड स्किम सञ्चालन गरिरहेछन् भने 6वटा 7वटाले मात्रै ओपन इन्डेड सञ्चालन गरिरहेछन्। भोलि गएर यसरी नै ओपन इन्डेड स्किमहरू चाहिँ सञ्चालन गर्ने, यो एसआइपीका मोडलहरू चाहिँ बिस्तारै चाहिँ आम लगानीकर्ताहरूमा चाहिँ फ्लोट गर्ने भइसकेपछि बिस्तारै सिस्टम पनि डेभलप हुँदै जान्छ। प्लस अब रिटर्नको कुरामा त मैले अघि भनि पनि हालेँ होइन, अब रिटर्नको पार्टमा त हामीले म्युचुअल फन्डले कलेक्सन गरेको फन्ड पनि लगेर सेयर मार्केटमा लगानी गर्ने हो र त्यहाँबाट आउने प्रतिफल होइन त्यसलाई पनि एउटा सर्टेन टाइम को ऊ चाहिन्छ होइन। भनिसकेपछि सिस्टमको कुरामा चाहिँ अब सिस्टममा नदेखिने कुरा त्यो चाहिँ हामीले फन्ड म्यानेजरलाई ट्रस्ट गर्नुपर्ने हो होइन, किनभने फन्ड म्यानेजर अहिले जति पनि चलाइरहेका छन् त्यो भनेको अधिकांश ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन अथवा फाइनेन्सियल इन्स्टिट्युसनहरूको चाहिँ सब्सिडारीको रूपमा चाहिँ क्यापिटलहरू सञ्चालन भएको छ। किनभने हाम्रो म्युचुअल फन्ड रेगुलेसनमा पनि त्यही किसिमको व्यवस्था छ होइन, त्यो म्युचुअल फन्ड कसले सञ्चालन गर्न सक्ने भन्ने एउटा सर्टेन उहरू छ, एउटा त्यो पार्ट त्यो भयो। अर्को भनेको रेगुलेटरी पार्टको सुपरभिजनहरूको कुरामा धितोपत्र बोर्डले रेगुलरली सुपरभिजनहरू गरिरहेको हुन्छ। र अर्को भनेको चाहिँ यो हाम्रो किनभने हामीले चाहिँ म्युचुअल फन्ड अथवा भनौँ एसआइपी अब सिस्टमको कुरा नदेखेको कुरा यो जुन कुराहरू छ नि अब जनमानसमा अहिले मेन प्रब्लम फेस भइरहेको कुराहरू होइन, अब त्यसमा चाहिँ रेगुलर बेसिसमा चाहिँ कसले सुपरभिजन गरिरहेछ भन्दाखेरि धितोपत्र बोर्डले सुपरभिजन गरिरहेछ, एउटा कुरा त्यो भयो। र अर्को भनेको पब्लिक फन्ड भइसकेपछि हामीले हरेक कुरा चाहिँ होइन अब म्युचुअल फन्डमा रेगुलेसनमा पनि व्यवस्था छ, हरेक कुरा इन्भेस्टमेन्ट कहाँ गरिरहेको छ होइन, रिटर्नको पार्टहरूमा हामीले मन्थली बेसिसमा चाहिँ रिपोर्टहरू पब्लिस गरिरहेको हुन्छौँ, एनुअल बेसिसमा अडिट गरेर रिपोर्टहरू पब्लिस गरिरहेको हुन्छौँ। भनेपछि ट्रस्टवर्दी नै छ भन्ने हो त्यसमा होइन। त्यसले गर्दाखेरि अब आयो कुरा सिस्टमको कुराहरू होइन, सिस्टमको कुराहरूमा चाहिँ भर्खर डेभलपिङ फेजमा छ होइन, बिस्तारै बिस्तारै अब यसको रिक्वायरमेन्ट भइसकेपछि अथवा भनौँ अब बिस्तारै फन्ड म्यानेजरहरूले पनि रियलाइज गर्छन् होइन, मर्चेन्ट ब्याङ्करहरूले पनि बिस्तारै अब यो ओपन इन्डेड स्किमलाई चाहिँ यसरी सञ्चालन गरेर लिएर जानुपर्छ भन्ने हुन्छ। रेगुलेटरको पार्टहरूमा पनि आउँछ, पोलिसी लेभलमा पनि केही कुराहरू चेन्जेस होला होइन। त्यो भइसकेपछि बिस्तारै सिस्टमको कुराहरू त बिस्तारै सिस्टम बस्दै जान्छ र फ्युचरमा राम्रै हुन्छ भन्ने एक्सपेक्टेसन हो।
जस्तो कि अब एउटा लगानीकर्ताले मासिक 1000 रुपियाँ इन्भेस्टमेन्ट गर्दैछ होइन, त्यसको 20 वर्षको अवधि राखेको छ उसले, र त्यो रिटर्न हुँदा चाहिँ कसरी हुन्छ त्यसको?
हजुर, यस्तो हुन्छ यो रिटर्नको पार्टमा यो म्युचुअल फन्ड हो, मैले अघि पनि भने फेरि पनि भन्छु होइन, म्युचुअल फन्डको मोडालिटी जस्तो छ ठ्याक्कै त्यही नै हो। ओपन इन्डेड र क्लोज इन्डेडमा इन्भेस्टमेन्टको पार्ट अथवा भनौँ रिटर्नको पार्टमा खासै केही अन्तर छैन। अब हामी अब यो कुरा गरिरहेका छौँ open ended mutual fund plus एसआइपीको कुरा गरिरहेका छौँ। एसआइपी त एउटा मोडालिटी भयो होइन। त्यसमा ओपन इन्डेड म्युचुअल फन्डमा रिटर्न हामीले दुई किसिमले हामीले पाउन सक्छौँ। बेसिक हिसाबले हेर्ने हो भने लगानीकर्ताले पाउने रिटर्न भनेको दुई किसिमको हुन्छ। एउटा भनेको चाहिँ क्यास डिभिडेन्ड, जुन चाहिँ वर्ष वर्षमा उसले अनाउन्समेन्ट गरेर जुन डिस्ट्रिब्युट गर्ने हुन्छ, त्यो एउटा क्यास डिभिडेन्डको रूपमा उसले एउटा रिटर्न पाउने भयो। अर्को भनेको क्यापिटल गेन। क्यापिटल गेन चाहिँ तपाईँको जस्तै मानिलिनुको लागि अब आम लगानीकर्ताले बुझ्ने हिसाबले भन्दाखेरि रेगुलर बेसिसमा मन्थली बेसिसमा चाहिँ एउटा सर्टेन एमाउन्ट चाहिँ इन्भेस्टमेन्ट गरिरहेको छ र त्यसको चाहिँ अब एभरेज कस्ट भनौँ न, हाम्रो लगानीकर्ताको त्यो स्किममा लगानी गरेको एभरेज कस्ट चाहिँ मानिलिनुको लागि 11 रुपियाँ छ भने उसले पैसा लगानी फिर्ता लिने टाइममा चाहिँ नेट एसेट भ्याल्यु न्याप भन्छौँ हामी, डेली न्याप चाहिँ ओपन इन्डेडले पब्लिस गर्ने हुन्छ। त्यही न्यापकै बेसिसबाट चाहिँ कारोबार हुने हुन्छ, रेगुलर बेसिसमा कारोबार हुने हुन्छ, युनिटहरूको कारोबार होइन। भनेपछि 15 रुपियाँ छ भने उसले जुन 4 रुपियाँको क्यापिटल गेन छ त्यो एउटा क्यापिटल गेन पाउने भयो। अब रेगुलर वर्ष वर्षमा आउने क्यास डिभिडेन्ड त रेगुलर बेसिसमा चाहिँ फन्ड म्यानेजरले व्यवस्था गरेर के अरे डिस्ट्रिब्युट गर्ने भयो र क्यापिटल गेन चाहिँ उसले अब 4 वर्षको लागि अथवा 5 वर्षको लागि 10 वर्षको लागि उसले चाहिँ प्लान गरेर 10 वर्षपछि उसले रिटर्न लिँदैछ भने त्यतिखेरको न्याप कति छ, उसँग भएको एकुमुलेट युनिट कति छ, त्यसको बेसिसबाट चाहिँ उसले चाहिँ क्यापिटल गेन पाउने भयो। यो दुई किसिमले रिटर्न पाउने हुन्छ। अब त्यसैलाई चाहिँ हामीले एभरेज रिटर्नको रूपमा चाहिँ हामीले लगानीकर्ताहरूले पाउने चाहिँ रिटर्न चाहिँ यो किसिमको हुन्छ।
यो बुल मार्केट सुरु हुन लाग्दा चाहिँ तपाईँहरूको खुल्लामुखी योजना सुरु हुँदैछ होइन, यसलाई समयले पनि प्रभाव पार्छ?
हजुर हजुर, होइन यस्तो हुन्छ यसमा अहिले तपाईँले जुन भन्नुभयो बुल मार्केट सुरु हुन लाग्दैछ भन्नुभयो, म त्यो चाहिँ भन्दिनँ होइन। जस्तै अब बुल मार्केट सुरु हुन लागेको हो अथवा होइन होइन, अथवा कहिले सुरु हुने हो के हो होइन, अब यहाँबाट यो अहिलेको लेभलबाट फेरि बढेर माथि जाने हो कि अथवा अझै मार्केटले करेक्सन लिने हो कि भन्ने कुरा चाहिँ म पनि सर्टेन भइनँ होइन। तर अब हाम्रो टाइमिङको कुरामा चाहिँ म्याटर गर्छ कि गर्दैन म्युचुअल फन्ड आउँदाखेरिको टाइमहरूमा भन्ने कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि पछिल्लो टाइममा हामीले हेऱ्यौँ भने एउटा टाइमिङले चाहिँ म्याटर चाहिँ गर्छ होइन। तर त्यो चाहिँ फन्ड म्यानेजरले कसरी त्यो मार्केटलाई उ गरेको छ, बुझेको छ अथवा भनौँ कसरी रिड गरेको छ मार्केटलाई, त्यसमा चाहिँ डिपेन्ड हुने भयो। जस्तै आज सानिमा क्यापिटलले फन्ड कलेक्सन गर्दैछ होइन, म्युचुअल फन्ड ल्याउँदैछ, भोलि गएर म्युचुअल फन्ड हामीले सञ्चालन गर्ने हुन्छ, नयाँ स्किम सञ्चालन गर्छौँ, त्यो पार्टमा भएको कलेक्सन चाहिँ अब हामीले मार्केटलाई कसरी रिड गरेका छौँ त्यसमा डिपेन्ड हुन्छ। मेरो अथवा भनौँ सानिमा क्यापिटल लिमिटेडको मार्केटको पर्सपेक्टिभ र अर्को कुनै क्यापिटल अथवा अरू इन्डिभिजुअल कसैको चाहिँ मार्केटको पर्सपेक्टिभ फरक फरक हुनसक्छ। त्यसले गर्दाखेरि त्यसमा चाहिँ मार्केटको अथवा भनौँ टाइमिङको कुरा भन्दा पनि फन्ड म्यानेजर अथवा भनौँ इन्भेस्टरको पर्सपेक्टिभ मार्केटप्रति के छ, यो यहाँ यो लेभलबाट बढेर जान्छ भन्ने छ भने आजको मार्केटमा भएको कलेक्सन अथवा भनौँ फन्डले गरेको कलेक्सन चाहिँ इन्भेस्टमेन्ट गरेर अभियसली अब त्यो राइट भयो भने राम्रै अपर्च्युनिटी गर्न सक्छ, इफ रङ भयो भने नराम्रो हुन्छ। भनेपछि त्यो किसिमको पोर्टफोलियो बनाएर चाहिँ सञ्चालन गर्दाखेरि चाहिँ बेस्ट हुन्छ। टाइमिङको कुराले चाहिँ म्याटर चाहिँ गर्छ होइन, किनभने तपाईँ एकदमै हाई उसमा चाहिँ अथवा अल टाइम हाई भइरहेको मार्केटमा चाहिँ तपाईँले म्युचुअल फन्ड लिएर आउनु भएको छ र त्यतिखेर नै सबै पैसा लगानी गरिदिनु भयो र त्यसपछि मार्केट करेक्सन हुन थाल्यो भने अभियसली रङ डिसिजन हुन आउँछ होइन। भनेपछि त्यसले म्याटर चाहिँ गर्छ, तर त्यसमा चाहिँ फन्ड म्यानेजरले कतिको सुझबुझका साथ चाहिँ इन्भेस्टमेन्ट गर्छ त्यसमा डिपेन्ड गर्छ। त्यो अब राइट हुने अथवा रङ हुने भन्ने कुरा चाहिँ त्यहाँ त्यसले डिपेन्ड गर्ने भयो।
सो यो आम लगानीकर्ताले चाहिँ एउटा अमाउन्ट तिरिराखेको हुन्छ जुन सिस्टममा रहेर, त्यसमा चाहिँ बजारमा उतार चढाव हुँदाखेरि चाहिँ म अहिले रोक्छु गर्दिनँ, यो उतार चढाव सकिसकेपछि फेरि इन्भेस्ट गर्छु भनेर त्यो मिल्छ कि मिल्दैन त्यसो गर्नु?
अब यो सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानमा अब म एउटा सर्टेन एमाउन्टदेखि लिएर सबै कुराहरू मैले फिक्स गरेर चाहिँ इन्भेस्टमेन्ट गरिरहेको हुन्छु, एउटा फन्ड म्यानेजर थ्रुबाट चाहिँ गरिरहेको हुन्छु होइन। त्यो पार्टमा चाहिँ कस्तो हो भन्दाखेरि यो खासमा यो सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान चाहिँ आम लगानीकर्ताहरूलाई एउटा डिसिप्लिन एप्रोचमा चाहिँ लगानी गर्नलाई चाहिँ एउटा भनौँ न कम्पलसरी म्यान्डेटरी गर्ने खालको, तर डिसिप्लिन एप्रोचमा चाहिँ ल्याउने खालको त्यो ऊ हो, यो स्किम हो भनौँ होइन। त्यो गर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि तपाईँले एउटा अर्को अप्सन चाहिँ के पाउनुहुन्छ भन्दाखेरि अब यो ठ्याक्कै तपाईँलाई म रिलेट गरेर भन्नुपर्दाखेरि चाहिँ रेगुलर बेसिसमा कसैले चाहिँ एउटा सर्टेन एमाउन्ट चाहिँ इन्भेस्टमेन्ट एसआइपी थ्रुबाट गरिरहेछ, त्यो एसआइपी थ्रुबाट इन्भेस्टमेन्ट गरिरहेछ। अब हामीले जुन सर्टेन एमाउन्ट इन्भेस्टमेन्ट गर्छौँ त्यो भनेको हाम्रो युनिट पर्चेस गर्ने हो, अल्टिमेटली ओपन इन्डेड म्युचुअल फन्डको चाहिँ युनिट पर्चेस गर्ने हो। त्यसमा चाहिँ भोलि गएर नेट एसेट भ्यालु जुन daily net asset value NAV त्यो चाहिँ ट्रेडिङ प्राइस हुन्छ भनेपछि त्यो प्राइसमा चाहिँ कारोबार हुने हुन्छ। भनेपछि मैले 5,000 रुपियाँ गरेँ भने कुनै महिना चाहिँ मेरो युनिट कम आउने हुन्छ, कुनै महिना बढी, त्यो चाहिँ त्यसलाई चाहिँ न्याबले डिटरमाइन गर्ने भयो। अब मानिसको लागि मार्केटको उतार चढाव भनौँ न, अलिकति मार्केट बढेर गयो भने अभियसली त्यो स्किमको न्याप पनि माथि बढिरहेको हुन्छ। भनेपछि मैले जुन रेगुलर बेसमा इन्भेस्टमेन्ट गरिरहेको छु त्यसको चाहिँ मेरो कस्ट भनौँ न एभरेज कस्ट चाहिँ मेरो बढिरहेको हुन्छ। भने त्यो पार्टमा चाहिँ कहिलेकाहीँ लगानीकर्ताहरूले चाहिँ के गर्नुहुन्छ भनेर भन्दाखेरि अहिले म बढिरहेको मार्केटमा चाहिँ किन किन्ने होइन, बरु अलिकति मार्केट करेक्सन भएको बेलामा न्याब अलिकति तल आउँछ, त्यसपछि म फेरि स्टार्ट गर्छु भनेर एउटा सर्टेन ऊ चाहिँ इन्भेस्टमेन्टको पार्टमा अथवा एसआइपी चाहिँ होल्ड गर्ने अथवा रोक्ने, फेरि पछि स्टार्ट गर्ने त्यो किसिमको टेन्डेन्सी चाहिँ देखेको छ मार्केटमा होइन। त्यो किसिमको टेन्डेन्सीमा म अब भन्नुपर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा डिसिप्लिन एप्रोचमा चाहिँ म सर्टेन एमाउन्ट चाहिँ यसरी चाहिँ म इन्भेस्टमेन्ट गर्छु र सर्टेन टाइम पिरियडपछि चाहिँ म यति रिटर्न जस्तो ल्याउँछु भन्ने खालको मेन अब्जेक्टिभ्स गरेर लगानीकर्ताहरूले त्यो मोटिभबाट चाहिँ इन्भेस्टमेन्ट गरिरहेका हुन्छन्। त्यसमा अर्को एउटा सजेसन चाहिँ मेरो के हुन्छ भन्दाखेरि त्यो चाहिँ नगरौँ होइन, किनभने रेगुलर बेसमा एउटा डिसिप्लिन एप्रोचमा सर्टेन एमाउन्ट चाहिँ तपाईँको रेगुलर बेसमा इन्भेस्टमेन्ट गरिरहनु भएको छ, त्यो एउटा भयो। भोलि गएर तपाईँले अर्को एउटा अप्सन चाहिँ के पाउनुहुन्छ भनेर भन्दाखेरि मानिलिनुको लागि मार्केट करेक्सन भएर अलिकति तल आएको बेलामा भनौँ न न्याप करेक्सन भएर अलिकति तल आएको बेलामा 9 रुपियाँ होला अथवा 10 रुपियाँ होला, स्किम वाइज फरक तपाईँले जुनमा एसआइपी गरिरहनु भएको छ त्यसमा एउटा बल्क इन्भेस्टमेन्ट गर्ने अपर्च्युनिटी पनि हुन्छ। भनेपछि तपाईँले रेगुलर इन्भेस्टमेन्ट गर्ने एसआइपीबाट तपाईँले रेगुलर इन्भेस्टमेन्ट गर्ने एउटा सर्टेन इन्भेस्टमेन्ट भइ नै रहेको छ तपाईँको होइन, म मन्थली बेसिसमा एउटा सर्टेन टाइम पिरियडमा चाहिँ गरि नै रहनु भएको छ। त्यसपछि एउटा अलिकति मार्केट अपर्च्युनिटी आयो, अलिकति प्राइस पनि करेक्सन भयो होइन, यो स्किमको प्राइस पनि करेक्सन भयो, त्यतिखेर तपाईँसँग चाहिँ इन्भेस्टमेन्ट एमाउन्ट एउटा सर्टेन एमाउन्ट बल्क एमाउन्ट छ भने त्यसलाई पनि तपाईँले नर्मल पर्चेस गरेर चाहिँ युनिट पर्चेस गर्ने त हो होइन, एसआइपीबाट गरे पनि नर्मल पर्चेस गरेर पनि भनेपछि त्यहाँ तपाईँले पर्चेस गरेर एभरेज कस्टलाई चाहिँ मेन्टेन गर्न सक्नुभयो कि। भनेपछि त्यो पार्टबाट चाहिँ म त्यो पार्टबाट चाहिँ सजेस्ट गर्छु, एउटा कुरा त्यो हुन्छ। र अर्को एउटा कुरा यही कुरामा रिलेट गरेर सजेस्ट गर्नुपर्दा चाहिँ तपाईँले एमाउन्टलाई चाहिँ तलमाथि गर्न सक्नुभयो। जस्तै मानिलिन्छु लागि महिना महिनामा म 5,000 अथवा 10,000 रुपियाँ चाहिँ मन्थली बेसमा एसआइपी गरिरहेको छु, अब मार्केट अलिकति बढेर माथि गएको छ, मेरो न्याप पनि अलिकति कस्ट पनि अलिकति हाई हुने भयो भने मैले त्यो एमाउन्टलाई चाहिँ अलिकति घटाइदिन सक्ने भएँ। जस्तै 10,000लाई म 5,000, अब नेक्स्ट मन्थदेखि चाहिँ म 5,000 गर्ने भएँ भनेपछि मेरो हायर प्राइसमा चाहिँ कम एमाउन्ट इन्भेस्टमेन्ट भइरहेछ। अब त्यो चाहिँ फेरि त्यो एउटा पार्टमा तपाईँले सोच्नुभयो भने फेरि मार्केट करेक्सन भएर अलिकति तल आयो अथवा डिस्ट्रिब्युसनको पार्टबाट चाहिँ न्याब एडजस्ट भएको हुनसक्छ होइन। हो त्यो पार्टमा चाहिँ फेरि तपाईँले इन्भेस्टमेन्ट अलिकति एसआइपी चाहिँ बढाउने घटाउने चाहिँ गर्न सक्नुभयो कि। भनेपछि त्यो पार्ट तपाईँले रेगुलर बेसमा गर्न सक्नुभयो, तर त्यसको लागि पनि तपाईँले मार्केटमा चाहिँ हेरी चाहिँ राख्नु पऱ्यो, यो स्किमले कसरी गरिरहेछ, के गरिरहेछ, के पर्फर्म गरिरहेछ, त्यसको बेसबाट तपाईँ आफै स्मार्ट भएर चाहिँ तपाईँले त्यो कुराहरू गर्नुभयो भने चाहिँ अभियसली अरू लगानीकर्ताहरूभन्दा तपाईँले चाहिँ बढी अलिकति अपर्च्युनिटी गर्न सक्नुहुन्छ। हो त्यो पार्टमा चाहिँ तपाईँले आफै अवेर हुन सक्नुभयो। ए यो लेभलको अवेरनेस चाहिँ फेरि तपाईँले रेगुलर बेसमा गर्नुभयो भने तपाईँको लागि चाहिँ फेरि बेस्ट हुन्छ होइन। हो त्यो आम लगानीकर्ताहरूलाई पनि म त्यो किसिमको सजेस्ट गर्छु, कम्प्लिटली क्यान्सल गरेर होइन अथवा डिस्कन्टिन्यू गरेर फेरि मार्केट कहिले करेक्सन हुन्छ भनेर कुरेर गर्नुभन्दा तपाईँले एमाउन्टलाई तलमाथि गर्न सक्नुभयो, एउटा अप्सन त्यो हुनसक्छ। अर्को भनेको मार्केट करेक्सन भएर अलिकति न्याप पनि अलिकति एडजस्ट भएको बेलामा चाहिँ तपाईँले एउटा सर्टेन बल्क एमाउन्ट चाहिँ इन्भेस्टमेन्ट गर्न मिल्ने एमाउन्ट चाहिँ तपाईँले फेरि पर्चेस गरेर चाहिँ त्यसलाई चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ। हो त्यो मोडालिटीमा तपाईँ जानुभयो भने चाहिँ फेरि लङ्गर रनमा चाहिँ अभियसली फाइदै हुन्छ।
भोलि गएर फन्ड म्यानेजमेन्ट कम्पनी चाहिँ कोल्याप्स भयो भने चाहिँ के हुन्छ?
अब फर्स्टमा त यो कल्याप्स हुने कुरा चाहिँ होइन कस्तो हो भन्दाखेरि यो चाहिँ एकदम कडा क्वेसन हो होइन, त्यसको लागि धन्यवाद तपाईँलाई। कस्तो भन्दाखेरि कोल्याप्सै हुने स्थिति चाहिँ के कारणहरूले गर्दाखेरि कोल्याप्स हुन्छ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ होइन। अब कोल्याप्सै हुने सम्भावना चाहिँ म देख्दिनँ होइन, किनभने हामीले जुन किसिमको सिस्टम अथवा हामीले जुन किसिमको प्रोसेस अथवा भनौँ हामीले चाहिँ रेगुलेटेड सेक्टर हो हामी होइन, एउटा सर्टेन रुल रेगुलेसनहरूमा चाहिँ बसेर चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ इन्भेस्टमेन्ट कम्पनीहरू अथवा मर्चेन्ट ब्याङ्कहरू भनौँ न होइन, अथवा म्युचुअल फन्डहरू नै सञ्चालन गरिरहेका छौँ। भनेपछि त्यहाँ त्यो पोलिसी लेभलमा भएको कुराहरू अथवा भनौँ रेगुलेटरी पर्सपेक्टिभबाट हामीले कसरी सञ्चालन गरिरहेका छौँ, रेगुलरली सुपरभिजन भएको छ कि छैन होइन, त्यो कुराहरूलाई चाहिँ बेस गरेर हामीले गर्दाखेरि चाहिँ इन्भेस्टमेन्ट कम्पनी नै कोल्याप्स हुने सिचुएसन चाहिँ मलाई जहाँसम्म लाग्छ आउँदैन होइन। किनभने हामी रेगुलेटेड सेक्टर हो। एउटा बेसिक कुरा चाहिँ कस्तो भन्दाखेरि हामी रेगुलेटेड सेक्टर हो, एउटा सर्टेन रुल रेगुलेसनहरू जुन चाहिँ धितोपत्र बोर्डले जारी गरेको छ होइन, भनेपछि त्यो रुल रेगुलेसनको अन्तर्गतमा बसेर त्यहाँ चाहिँ धेरै कुराहरूको लिमिटेसनहरू पनि छ होइन। हामीले कुन क्षेत्रमा लगानी गर्न मिल्छ, कुन लिमिटमा बसेर हामी लगानी गर्ने अथवा नगर्ने होइन, कुन कुन सेक्टरहरूमा हामी चाहिँ कति पर्सेन्ट लगानी गर्ने भन्ने कुराहरू चाहिँ हामीले वेल डिफाइन गरेर होइन, एउटा पोलिसी ड्रिभेन भएर चाहिँ हामीले चाहिँ कामहरू गरिरहेका हुन्छौँ होइन। त्यसले गर्दाखेरि कम्पनी नै कोल्याप्स हुन्छ अथवा म्युचुअल फन्ड नै भोलि गएर अब यो एसआइपीकै केसमा पनि म 15 वर्षको लागि प्लान गरेर आज रेगुलर बेसिसमा चाहिँ इन्भेस्टमेन्ट गरिरहेको छु, 15 वर्षपछि कम्पनी रहने हो कि होइन भन्ने खालको जनमानसमा चाहिँ त्यो किसिमको ऊ चाहिँ आउँछ होइन। भनेपछि त्यो किसिमको सिचुएसन चाहिँ नहोला होइन, किनभने सब्सिडारी कम्पनीहरू पनि अब अहिले अब म्युचुअल फन्ड सञ्चालन गरिरहेका सब्सिडारी कम्पनीहरू पनि कि त commercial bank, A class commercial ब्याङ्कका सब्सिडारीहरू छन् होइन, त्यो पनि 100% होल्डिङ भएका अथवा मिनिमम पनि 51% होल्डिङ भएको सब्सिडारी कम्पनीहरू छन्। अझ भनौँ डेभलपमेन्ट ब्याङ्ककाहरू पनि छन् होइन। त्यसपछि अहिले अब लाइफ इन्सुरेन्स कम्पनीहरूका छन्। भनेपछि जुन सब्सिडारी कम्पनी थ्रुबाट हामीले चाहिँ इन्भेस्टमेन्टहरू अथवा म्युचुअल फन्ड सञ्चालन गरिरहेका छौँ तिनीहरू आफैमा ऊ छन् होइन, एक किसिमको चाहिँ दक्ष छन् भनौँ न। अब त्यो कम्पनीहरू नै अब फेरि जाला भनेपछि पार्ट अर्कैतिर जान्छ होइन। त्यसले गर्दाखेरि त्यो किसिमको सिचुएसन देख्दिनँ। त्यसले गर्दाखेरि त्यो किसिमको हामीले सोच्दा पनि नसोचौँ भन्ने मेरो चाहिँ ऊ छ है भने।
यसमा कोही लगानीकर्ताले चाहिँ एसआइपी गरिराखिरहेछ अनि बिचमै मन परेन मलाई अब निस्किन्छु भन्यो भने त्यो निस्किनको लागि चाहिँ प्रक्रिया के हुन्छ?
यस्तो छ, यो ओपन एन्डेड म्युचुअल फन्ड हाम्रो एसआइपी भनौँ, ओपन एन्डेड म्युचुअल फन्ड भनौँ होइन, म अघिदेखि नै एसआइपी र ओपन एन्डेड म्युचुअल फन्डलाई चाहिँ एकदमै लिङ्क गरिरहेको छु। त्यसको मेन एउटा रिजन भनेको चाहिँ एसआइपी अर्कै कुरा हो, म्युचुअल फन्ड अर्कै कुरा हो भन्ने खालको छ जनमानसमा। मैले मेरो बुझाइमा चाहिँ त्यो चाहिँ एउटै हो है होइन, खालि माध्यम मात्र फरक हो। हामी एसआइपीबाट ओपन एन्डेड म्युचुअल फन्डमा लगानी गर्ने कि नर्मल म ओपन एन्डेडमा लगानी गर्ने भन्ने एउटा माध्यम मात्रै फरक हो होइन। त्यसले गर्दाखेरि अघिदेखि म त्यसमा जोड दिइरहेको छु नम्बर एक। अनि अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि अब मैले रेगुलर बेसिसमा चाहिँ एसआइपी गरिरहेको छु अथवा कुनै एउटा म्युचुअल फन्डमा चाहिँ ओपन एन्डेड म्युचुअल फन्डमा चाहिँ लगानी गरिरहेको छु भन्दाखेरि चाहिँ त्यसको मोडालिटीमा अलिकति जाउँ होइन। ओपन एन्डेड म्युचुअल फन्डको चाहिँ क्लोजिङ डेट म्युचुअल फन्ड चाहिँ यो एकचोटि हाम्रो एनएफओ आइसकेपछि त्यो चाहिँ 7 वर्षको लागि अथवा 10 वर्षको लागि एउटा फिक्स म्याचुरिटी टाइमको लागि आएको हुन्छ र त्यो चाहिँ नेपाल स्टक एक्सचेन्ज भनौँ अथवा नेप्सेमा स्टक एक्सचेन्जमा चाहिँ लिस्टेड भएर चाहिँ त्यहाँबाट कारोबार गर्ने हुन्छ। त्यो बिचमा चाहिँ आम लगानीकर्ताहरूले चाहिँ पैसा फिर्ता लिएर जानु पर्यो अथवा भनौँ पैसा लगानी गर्नु पर्यो भने चाहिँ नर्मल अरू कम्पनीहरू जसरी लगानी गर्ने अथवा पैसा फिर्ता लिने हुन्छ, ब्रोकर थ्रुबाट चाहिँ कारोबार गर्ने खालको हुन्छ क्लोजिङ डेट म्युचुअल फन्डमा चाहिँ। ओपन एन्डेड म्युचुअल फन्डमा चाहिँ फन्ड म्यानेजर र फन्ड म्यानेजरलाई तोकेको डिस्ट्रिब्युसन एजेन्टहरू भनौँ होइन, वितरकहरू भन्छौँ हामी, त्यहाँबाट चाहिँ कारोबार गर्ने हुन्छ। यो चाहिँ नेप्सेमा लिस्टेड हुँदैन। त्यो नभइसकेपछि अब एसआइपीबाट तपाईँले ओपन एन्डेड म्युचुअल फन्डमा लगानी गर्नुहोस् अथवा मैले चाहिँ मेरो सर्टेन एमाउन्ट चाहिँ मैले ओपन एन्डेड म्युचुअल फन्डमा लगानी गरेको छु भनेपछि त्यसको फिर्ता लिने प्रक्रिया चाहिँ होइन अब फन्ड म्यानेजरकोमा जानु पऱ्यो अथवा फन्ड म्यानेजरले तोकेको डिस्ट्रिब्युसन एजेन्टहरूकोमा गएर त्यहाँ हुने रिडेम्सनको प्रक्रिया भन्छौँ हामी होइन, पैसा फिर्ता लिने प्रक्रिया भन्छौँ। त्यो एउटा सर्टेन फर्महरू फिलअपहरू गरेर एकदमै त्यो नेप्सेमा कारोबार गर्ने खालको एकदमै लिक्विड फर्म उसमै हुन्छ होइन। त्यसमा अब तपाईँले गएर एप्लिकेसन दिने, त्यसको अब अहिले सर्टेन अहिले चलिरहेको चाहिँ T+2मै पैसा फिर्ता दिने छ, फन्ड म्यानेजरहरूले सञ्चालन गरिरहेको छ, त्यही प्रोसेसमै जाने हो होइन। भनेपछि त्यहाँ गएर फर्म फिलअप गरिसकेपछि उसँग कति किता छ के छ सबै भेरिफाईहरू भइसकेपछि चाहिँ उसले चाहिँ फन्ड म्यानेजरले त्यसलाई प्रोसेस गरेर तुरन्त पैसा फिर्ता लिएर जान सक्छ, नम्बर एक। अर्को चाहिँ अब म एसआइपी रेगुलर बेसिसमा गरिरहेको छु, मैले खालि जस्ट म अहिले मसँग भएको युनिट चाहिँ म बेच्दिनँ, तर म एसआइपी मात्रै क्यान्सल गर्छु, जुन रेगुलर बेसिसमा मैले गरिरहेको छु नि त्यो मात्रै क्यान्सल गर्छु, त्यो मात्रै होल्ड गर्छु भन्ने चाहिँ फेरि पाएँ होइन। अब मलाई मानिसको लागि 5-5 हजार रुपियाँ गरिरहेको छु मैले हरेक महिना भने एउटा सर्टेन टाइमपछि 2 वर्ष 3 वर्षपछि चाहिँ अब म पैसा फिर्ता लिएर जान्छु, मसँग अलिक कति एकुमुलेट भएको छ त्यति पैसा फिर्ता लिएर जान्छु भन्न पनि पायो, होइन म एसआइपी मात्रै क्यान्सल गर्छु, पैसा चाहिँ मेरो लगानी नै भइरहोस् भन्न पनि पायो। भनेपछि दुइटै अप्सन खुला नै हुन्छ। अब त्यसमा चाहिँ सहज प्रक्रियाबाट चाहिँ उसले पैसा फिर्ता लिएर जान सक्ने खालको हुन्छ।
म त्यो लगानी गर्न चाहिँ रोक्छु, पैसा चाहिँ लाँदिनँ, यही भइराखोस् भन्यो भने चाहिँ त्यसमा फाइदा के हुन्छ कि के?
यस्तो हुन्छ, अब तपाईँको अहिलेको रिक्वायरमेन्ट कस्तो छ भन्दाखेरि मानिलिनुहोस् लागि तपाईँको आफ्नो अब लगानीकर्ताको भनौँ न, लगानीकर्ताको चाहिँ रिक्वायरमेन्ट मेरो अहिले पैसाको रिक्वायरमेन्ट होइन, तर मैले रेगुलर जुन मन्थली बेसिसमा जुन पेमेन्ट गरिरहेको छु त्यो चाहिँ मैले पेमेन्ट गर्नलाई चाहिँ अहिले अब नसक्ने स्थिति भयो। एउटा हामीले इक्जाम्पलको रूपमा हामीले त्यसलाई लियौँ भने त्यो हिसाबको हो भने मेरो लगानी चाहिँ रहिरह्यो भने कस्तो हुन्छ भन्दाखेरि उसले पाउने सर्टेन रिटर्नहरू जुन छ, मैले अघि जुन रिटर्नको कुरा गरेँ त्यो रिटर्नहरू चाहिँ अल अफ सर्टेन पाइरहेको हुन्छ मन्थली बेसिसमा अथवा भनौँ एनुअल बेसिसमा होइन, एज अ डिभिडेन्डको रूपमा अथवा भनौँ त्यो न्याबमा अलिकति प्राइस बढ्ने खालको सिचुएसन छ भने होइन, त्यो किसिमको एजम्सन गरेर चाहिँ उसले त्यो लगानी चाहिँ रहिरह्यो भने चाहिँ लगानी रहिराख्ने भयो, एउटा फाइदाको रूपमा त्यो हामीले लिन सक्छौँ। अब अर्को भनेको चाहिँ अब होइन मलाई अहिले चाहिँ मेरो पेमेन्ट गर्ने, मन्थली पेमेन्ट गर्ने, एसआइपी पेमेन्ट गर्ने पैसा पनि मसँग अलिकति उ भयो होइन, टाइट सिचुएसन भयो र मलाई रिक्वायरमेन्ट पनि छ, पैसाको तुरुन्तै रिक्वायरमेन्ट पनि छ भने चाहिँ उसले त्यो अप्सनलाई चुज गर्ने हो भने चाहिँ त्यसमा पनि लगानीकर्ताको के इन्टेन्सन हो त्यो स्टप गर्नुपर्ने अथवा एसआइपी रोक्नुपर्ने होइन, हो त्यसमा डिपेन्ड गर्ने भयो त्यो कुरा चाहिँ।
अब यो एसआइपीलाई भनेर एसआइपी केन्द्रित नै अहिले कानुनहरू चाहिँ त्यति छैन होइन, यसमा रिस्क चाहिँ कतिको छ?
यस्तो हो, मैले अब यसमा त्यही अघि अहिले तपाईँले पनि फेरि सोध्नुभयो होइन, यो जुन एसआइपीको कानुन भनेर मैले अघि पनि भने म्युचुअल फन्ड सञ्चालन गर्ने कानुन छ हामीसँग। म्युचुअल फन्ड रेगुलेसन 2067 अन्तर्गत चाहिँ जति पनि अहिले म्युचुअल फन्डहरू सञ्चालन भइरहेछन्, क्लोज इन्डेड म्युचुअल फन्ड भनौँ, ओपन इन्डेड म्युचुअल फन्ड भनौँ होइन, नेपालमा जति पनि सञ्चालन भइरहेछन् त्यही रेगुलेसन अन्तर्गत भनेपछि त्यही नै हो एउटा कानुन होइन। अब त्यसमा चाहिँ आयो systematic investment plan. Systematic investment प्लानमा चाहिँ के हो भन्दाखेरि त्यो सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भनेको एउटा पेमेन्ट गर्ने मोडालिटी मात्रै हो कि त्यसले गर्दाखेरि चाहिँ सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानको छुट्टै कानुन बन्नुपर्ने खालको चाहिँ हुँदैन। तर त्यसमा सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानमा पनि केही कुराहरूको पोलिसी लेभलमा केही कुराहरू व्यवस्थाहरू गरिदियो भने चाहिँ अझै राम्रो हुन्छ भन्ने चाहिँ हो। अब अर्को एउटा पार्टबाट जाँदाखेरिको पार्टमा चाहिँ अब कतिवटा कन्ट्रीहरूमा चाहिँ अब इम्प्लिमेन्ट भइ पनि रहेछ होइन। अब ट्याक्स बेनिफिटहरूको कुराहरू पनि, जस्तै मैले एसआइपी मार्फत चाहिँ कतै कुनै म्युचुअल फन्डमा लगानी गरिरहेको छु भने मैले सर्टेन एमाउन्टको चाहिँ ट्याक्स बेनिफिट पाउने होइन, हो त्यस्तो खालको पोलिसीका कुराहरू चाहिँ यसमा इन्कर्पोरेट गर्न सकियो होइन। तर अब छुट्टै अब एसआइपीकै लागि छुट्टै पोलिसी बनाउने अथवा त्यसको त्यो ऊहरू गर्नुपर्ने आवश्यकता छैन। आवश्यकता चाहिँ म्युचुअल फन्ड रेगुलेसनलाई नै होइन, ओपन इन्डेड म्युचुअल फन्ड अथवा क्लोज इन्डेड म्युचुअल फन्डलाई जुन रेगुलेट गर्ने रेगुलेसन छ त्यसमै आउने पर्ने कुराहरू अथवा चेन्जेस ल्याउनु पर्ने छ भने चाहिँ त्यसमा चेन्जेस ल्याएर चाहिँ एसआइपीलाई पनि प्रमोट गर्न सक्ने खालको सिचुएसन चाहिँ हुन्छ।
भनेपछि यसमा कुनै रिस्क चाहिँ छैन।
रिस्कको पार्टमा चाहिँ त्यही हो, एउटा इन्भेस्टमेन्ट रिस्क हो होइन। इन्भेस्टमेन्ट रिस्क भनेको चाहिँ अब लगानी गर्ने हो, तपाईँले एसआइपीबाट गर्नुहोस् लगानी अथवा तपाईँले पर्सनली कुनै कम्पनीको सेयर किनेर लगानी गर्नुहोस्, त्यो लगानी नै हो। लगानीमा एसोसिएट हुने खालको रिस्क चाहिँ छ यसमा पनि होइन, किनभने म्युचुअल फन्डले पनि सेयर मार्केटमा लगानी गर्ने हो। र अर्को भनेको चाहिँ मिनिमम रिस्क चाहिँ कुन मानेमा हुन्छ भनेर भन्दाखेरि अलिकति लामो समयलाई तपाईँले प्लान गरेर गर्नुभयो भने तपाईँले रिस्क चाहिँ मिनिमाइज चाहिँ गर्न सक्नुहुन्छ, किनभने टाइम पिरियडले पनि एकदमै धेरै म्याटर गर्छ यो इन्भेस्टमेन्टको कुरामा चाहिँ होइन। भनेपछि त्यो पार्टमा चाहिँ आउँदाखेरिको पार्टमा रिस्क एसोसिएट छ होइन, म्युचुअल फन्डमा पनि रिस्क एसोसिएट छ। अब म्युचुअल फन्डकै यो एसआइपी पार्ट भयो, त्यसमा पनि रिस्क छ, इन्भेस्टमेन्ट रिस्क छ हाम्रो होइन। तर त्यसलाई मिनिमाइज कसरी गर्न सकिन्छ भनेर भन्दाखेरि तपाईँले लामो समयलाई प्लान गरेर होइन एसआइपी गर्नुभयो अथवा म्युचुअल फन्डमा लगानी गर्नुभयो भने चाहिँ तपाईँले रिस्क चाहिँ मिनिमाइज चाहिँ गर्न सक्नुहुन्छ। कम्प्लिटली रिस्क जिरो छ भन्ने चाहिँ भन्न सकिँदैन।
भनेपछि अब अन्त्यमा कुरा गरौँ, यो एसआइपी चाहिँ कस्ता लगानीकर्ताको लागि हो त?
यो एसआइपी चाहिँ एकदमै आम लगानीकर्ताहरू होइन, जो चाहिँ सेयर मार्केटमा एक्सपोज हुन खोजिरहनु भएको छ अथवा भनौँ सेयर मार्केटको अपर्च्युनिटी लिन खोजिरहनु भएको छ, उहाँहरूलाई एउटा त्यो लगानीकर्ताहरूले चाहिँ म्युचुअल फन्ड एसआइपी मार्फत अझ भनौँ म्युचुअल फन्डमा पनि अझ अर्को एउटा म कुरा यही अन्त्यमा एउटा कुरा के एड गर्न चाहन्छु भने यो सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान जुन छ नि, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान अथवा भनौँ यो म्युचुअल फन्डमा जुन लगानी गर्ने छ त्यो किसिमको सेयर मार्केटमा एक्सपोज हुने त्यो किसिमको मोडल अथवा भनौँ त्यो किसिमको इन्स्ट्रुमेन्ट नेपालमा एभाइलेबल छैन। किनभने म रेगुलर बेसिसमा चाहिँ कुनै हिसाबले चाहिँ एउटा सर्टेन एमाउन्ट चाहिँ म सेयर मार्केटमा लगानी गर्छु भनेर चाहिँ मैले चाहेँ भने तपाईँसँग यो एसआइपी बाहेक होइन, मन्थली बेसिसमा रेगुलर बेसिसमा चाहिँ म एउटा सर्टेन एमाउन्ट चाहिँ म सेयर मार्केटमा चाहिँ लगानी गरिरहेको छु भन्ने खालको तपाईँले सोच्नुभयो र तपाईँले चाहिँ इन्स्ट्रुमेन्ट खोज्नुभयो भने त्यो चाहिँ अभाइलेबल देखिँदैन। कि त तपाईँले कुनै एउटा स्क्रिप्ट खोजेर त्यसमा पनि तपाईँले टाइम दिनुपर्छ होइन। अब यो एसआइपीको मोडलमा तपाईँ जानुभयो भने चाहिँ सेयर मार्केटमा चाहिँ एउटा सर्टेन एमाउन्ट चाहिँ रेगुलर बेसिसमा तपाईँको इन्भेस्टमेन्ट भइरह्यो, एउटा मेन फिचरको रूपमा चाहिँ हामीले एसआइपीलाई चाहिँ त्यो गर्छौँ होइन। त्यसले गर्दाखेरि हाम्रो सेयर मार्केटमा लगानी गर्न इच्छुक कोही हुनुहुन्छ होइन अथवा एक्सपोज हुनुहुन्छ र रेगुलर बेसिसमा चाहिँ टाइम उहाँले दिन सक्नुहुन्न भने एसआइपीको मोडल थ्रुबाट चाहिँ, किनभने अल्टिमेटली म्युचुअल फन्डमा जुन कलेक्सन भएको फन्ड छ त्यो सेयर मार्केटमै गएर इन्भेस्टमेन्ट हुने हो होइन, त्यहाँबाट आउने रिटर्न फेरि युनिट होल्डरमै पास अन हुने हो होइन। त्यसले गर्दाखेरि एउटा त्यो लगानीकर्ताहरूले चाहिँ रेगुलर एउटा गर्न सक्नुभयो, त्यो आम लगानीकर्ताहरूले गर्न सक्नुभयो जो चाहिँ सेयर मार्केटमा एक्सपोज हुन चाहनुहुन्छ होइन। र अर्को एउटा पार्टमा चाहिँ कस्तो छ भन्दाखेरि मैले आफ्नो बालबच्चा अथवा भनौँ छोराछोरीहरूको चाहिँ सर्टेन एउटा टाइमपछि होइन, सर्टेन एउटा हामीसँग अप्सनहरू छ होइन, तपाईँले एफडी गर्न सक्नुहोला होइन, रेगुलर सेभिङ पनि होस् अथवा त्यो चाहिँ एउटा सर्टेन इन्भेस्टमेन्टको पार्टमा चाहिँ सेयर मार्केटमा एक्सपोज होस् त्यो एमाउन्ट भन्ने इफ त्यस्तो खालको सोचेर चाहिँ एउटा सर्टेन टाइम पिरियडको लागि होइन, अब भविष्य फ्युचरमा जुन आउने अब्लिगेसनहरू छ होइन, फाइनेन्सियल अब्लिगेसनहरू, त्यसलाई फुलफिल गर्नको लागि चाहिँ तपाईँले प्लान गर्नु भएको छ भने चाहिँ एसआइपी मोडलबाट तपाईँले चाहिँ त्यसलाई फुलफिल गर्न सक्नुहुन्छ। भनेपछि यो लगानीकर्ताहरूले चाहिँ यो एसआइपी मार्फतबाट चाहिँ सेयर मार्केटमा एक्सपोज पनि हुन सक्नुभयो, प्लस फ्युचरमा आउने अब्लिगेसन जुन फाइनेन्सियल अब्लिगेसन छ त्यसलाई फुलफिल गर्नलाई पनि यो मोडल चाहिँ उपयुक्त हुने भयो। अनि उहाँहरूलाई चाहिँ म सजेस्ट गर्न चाहन्छु यो एसआइपी थ्रुबाट आउनुहोस् होइन, सेयर मार्केटमा एक्सपोज हुनुहोस्, रेगुलर बेसिसमा एउटा सर्टेन एमाउन्ट सेयर मार्केटमा लगानी गर्नुहोस् होइन, र फ्युचरमा अभियसली त्यसको रिटर्न चाहिँ अब पाउनुहोस् होइन।
अन्त्यमा चाहिँ मैले हजुरलाई सोध्न बिर्सेको र हजुरले भन्न चाहेको केही छ भने भन्नुहोस्।
त्यसमा चाहिँ यस्तो छ, अब अरू सबै कुराहरू चाहिँ लगभग कभर भइसक्यो होइन। यसमा एउटा सानो एउटा अझै एड गर्नुपर्ने कुरा चाहिँ हाम्रो यो एसआइपीकै कुरा हामीले आज बढी फोकस चाहिँ एसआइपीमै भइरहेछौँ होइन, अथवा भनौँ ओपन इन्डेड म्युचुअल फन्डमा हामीले फोकस गरिरहेछौँ। त्यसमा चाहिँ केही कुराहरू चाहिँ अरू पार्टहरूमा पनि छ, जस्तो हामीले त्यही मोडलमा जाँदाखेरि एसआइपीको एउटा सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान त कुरा गऱ्यौँ होइन, त्यसपछि अर्को भनेको dividend investment plan, dividend reinvestment plan भनेर अर्को एउटा प्लान पनि यसमै एसोसिएटेड छ यही ओपन एन्डेड स्किममा। त्यो भनेको चाहिँ तपाईँले जुन मैले अघि प्रतिफलको कुरा गरेँ, वर्ष वर्षमा आउने जुन प्रतिफल त्यो चाहिँ म क्यास डिभिडेन्डको रूपमा उसले डिस्ट्रिब्युट गर्छ फन्ड म्यानेजर अथवा स्किमले, त्यो चाहिँ म क्यास डिभिडेन्डको रूपमा लिँदिनँ, म यसलाई नै यही स्किममा चाहिँ फेरि इन्भेस्ट गर्छु भन्ने खालको अप्सन पनि पाउनुहुन्छ लगानीकर्ताले। त्यो गर्दाखेरि चाहिँ कस्तो हो भन्दाखेरि तपाईँले एउटा लामो समयलाई प्लान गरेर इन्भेस्टमेन्ट गरिरहनु भएको छ भनेपछि तपाईँले रेगुलर गर्ने इन्भेस्टमेन्ट पनि तपाईँको एउटा एज अ इन्भेस्टमेन्टको रूपमा रहने भयो। अर्को चाहिँ त्यो बिचमा आउने जुन प्रतिफल छ त्यो प्रतिफललाई पनि फेरि रिइन्भेस्टमेन्टको रूपमा तपाईँले चाहिँ एकुमुलेट गर्न सक्नुभयो। एउटा त्यो मोडलमा पनि तपाईँले चाहिँ त्यो अप्सनलाई पनि चुज गरेर जान सक्नुभयो। यो दुईवटा कुरा चाहिँ इन्भेस्टमेन्टको पार्टमा रह्यो होइन, एसआइपी, डिभिडेन्ड इन्भेस्टमेन्ट प्लान, यो दुईवटा भयो। अब तपाईँले के गरिरहनु भएको छ भन्दा एउटा इक्जाम्पल होइन, तपाईँले एउटा सर्टेन एमाउन्ट चाहिँ मन्थली बेसमा रेगुलर बेसमा चाहिँ 15 वर्ष 20 वर्षको लागि प्लान गरेर रेगुलर एसआइपी गरेर तपाईँले रिइन्भेस्टमेन्ट गरिरहनु भएको छ। अब रिटायरमेन्ट प्लान तपाईँको मेन अब्जेक्टिभ रिटायरमेन्ट प्लान थियो, तपाईँको 20 वर्षपछि रिटायरमेन्ट हुँदै हुनुहुन्छ भनेपछि अब त्यो रिटायर भइसकेपछि म एकमुष्ट पैसा लिँदिनँ होइन, एउटा सर्टेन एमाउन्ट मात्रै मन्थली बेसिसमा चाहिँ म लिन्छु भनेर तपाईँ त्यो मोडलमा पनि जान सक्नुहुन्छ। त्यसलाई चाहिँ हामी एसडब्लुपी सिस्टमेटिक विड्रल प्लान भन्छौँ। भनेपछि एउटा सर्टेन एमाउन्ट 20 वर्षसम्म तपाईँले इन्भेस्टमेन्ट गरेर एकुमुलेट गर्दै लिएर जानुभयो इन्भेस्टमेन्टलाई, त्यसपछि तपाईँले चाहिँ अब एसडब्लुपी चुज गरेर म चाहिँ अब विड्रल गर्दै बिस्तारै रिटायरमेन्ट लाइफमा चाहिँ महिनाको मेरो रिक्वायरमेन्ट कति हो होइन, त्यो अनुसार चाहिँ म बिस्तारै एमाउन्ट चाहिँ लिएर जान्छु भनेर पाउनुभयो। भनेपछि यो किसिमको यो फिचरहरूले गर्दाखेरि चाहिँ ओपन एन्डेड स्किम, अझ भनौँ हाम्रो एसआइपी होइन, डिभिडेन्ड इन्भेस्टमेन्ट प्लान भनेपछि यो किसिमको फिचरहरूले गर्दाखेरि चाहिँ अलिक बढी एट्र्याक्टिभ पनि छ होइन। यही नै भन्न चाहेँ मैले लास्ट अन्तिममा चाहिँ। हाम्रो फागुन 6 गतेदेखि हामीले भर्खरै हामीले चाहिँ धितोपत्र बोर्डबाट अप्रुभल लिएर चाहिँ हामीले फागुन 6 गतेदेखि चाहिँ मार्केटमा ओपन एन्डेड म्युचुअल फन्ड हामीले चाहिँ ल्याउँदैछौँ। त्यो चाहिँ अब सिआसपा member bank financial institution plus मेरो सेयरबाट चाहिँ अप्लाई गर्न सक्नुहुन्छ नम्बर 1। यसमा चाहिँ यसको फन्ड साइज अहिले अथोराइज फन्ड साइज चाहिँ 1 अर्बको र सुरुमा हामीले चाहिँ 40 करोडको चाहिँ हामीले चाहिँ एनएफओ निकाल्न लाग्दैछौँ। 40 करोडमा पनि 15% चाहिँ फन्ड स्पोन्सर हाम्रो सानिमा ब्याङ्क लिमिटेड र सानिमा क्यापिटल फन्ड म्यानेजर सानिमा क्यापिटलले चाहिँ इन्भेस्टमेन्ट गरिरहेको छ। बाँकी चाहिँ हामीले पब्लिकलाई चाहिँ हामीले चाहिँ एनएफओ मार्फतबाट चाहिँ हामीले चाहिँ फ्लोट गरिरहेका छौँ भनेपछि। अनि यो चाहिँ अहिले हाम्रो म्युचुअल फन्डको रूपमा अहिले हामीले open ended first mutual fund हाम्रो यो सानिमा क्यापिटलले ल्याएको चाहिँ त्यो छ। र त्यसमा चाहिँ अब 3 महिनापछि अब त्यो हाम्रो सबै प्रक्रियाहरू पुरा भएर अलटमेन्ट भइसकेको 3 महिनापछि चाहिँ हामी फेरि त्यो जुन अघि मैले भने एसआइपी, डिभिडेन्ड इन्भेस्टमेन्ट प्लानहरू, यो कुराहरू, यो फिचरहरू एड अन गरेर चाहिँ नर्मल हामी चाहिँ ट्रेड ओपन गर्छौँ। त्यसमा चाहिँ पहिलाको अब हाम्रो सानिमा क्यापिटलको इन्भेस्टमेन्टको रिटर्नको हिस्ट्री अथवा अरू म्युचुअल फन्डहरूको हिस्ट्रीहरू हेरेर चाहिँ एसआइपी if तपाईँहरू गर्न चाहिरहनु भएको छ भने चाहिँ यहाँबाट आज यो एनएफओ मार्फतबाट तपाईँले स्टार्ट गर्न सक्नुभयो र 3 महिनापछि एसआइपीमा इनरोल भएर रेगुलर बेसिसमा चाहिँ हाम्रो उसमा चाहिँ यो स्किममा चाहिँ इन्भेस्टमेन्ट गर्न सक्नुभयो होइन। त्यो किसिमले चाहिँ हामीले यो स्किम लिएर आइरहेछौँ।
हस् सर, तपाईँको व्यस्त समय हामीलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
एकदम एकदम धन्यवाद।